यो मलाई थाहा छ, यो सेन्सिटिभिटीको कुरा हुन्छ।
हुन्छ हुन्छ शान्ति, हामी यति बेला विशेष गरेर चाहिँ नागार्जुन नगरपालिकामा छौँ र नागार्जुन नगरपालिकामा मतगणना भइरहेको छ।
एकचोटि निर्वाचन अधिकृतलाई नसोधिकन नगरिदिनुहोस् न तपाईँ लाइभ।
राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट विराज भक्त श्रेष्ठको अग्रता कायमै छ। विशेष गरेर अहिले हामीले पाएको जानकारी अनुसार 11,333 मत उहाँले प्राप्त गर्नुभएको छ र उहाँ चाहिँ नि अहिले अग्रस्थानमा हुनुहुन्छ र विशेष गरेर चाहिँ नि उहाँको जित निश्चित जस्तै देखिएको छ। यो नगरपालिकाको भवनमा चाहिँ नि विशेष त मतगणना सुरु भएको छ र अहिले दृश्यमा पनि देखिन्छ।
माया लाग्यो कि आएको छ नि त तपाईँ यहाँ बसेर यो तपाईँले प्लिज तपाईँको विशेषमा ब्याकपट्टि गएर गरिदिनुहोस् न है।
यहाँ प्रहरी प्रशासनले चाहिँ हामीलाई अलिक बिस्तारै गरौँ न, लाइभ गइरहेछ क्या, तपाईँहरूलाई नराम्रो हुन्छ।
बाहिर नगरिदिनु। लाइभ पछि गरिदिनुहोस् न।
सुरक्षाकर्मीहरूले अलिकति यहाँ चाहिँ नि हामीसँग, हजुर, यहाँ सुरक्षाकर्मीहरूले चाहिँ हामीलाई त्यहाँभित्र बसेर चाहिँ मतगणना भइरहेको दृश्य कैद गर्नका लागि दिइरहनु भएको छैन।
सोध्नु न उसलाई, निर्वाचन अधिकृतलाई सोधेर गर्नु।
उहाँहरूले अलिकति सुरक्षाकर्मीहरूले आनाकानी गरिरहनु भएको छ। विशेष गरेर चाहिँ नि उहाँसँग पनि हामी कुराकानी गर्ने प्रयत्न गर्छौँ। उहाँहरूले के कारणले चाहिँ हामीलाई यहाँभित्र चाहिँ नि दृश्य खिच्न दिनु भएन भन्ने कुरा। सर कहाँ हुनुहुन्छ? सरलाई पठाइदिनु त, सरलाई पठाइदिनु। र विशेष गरेर चाहिँ विराज भक्त श्रेष्ठको अग्रता कायमै छ प्रभा, र विशेष त 11,333 मतसहित उहाँ अगाडि बढिरहनु भएको छ। अहिलेसम्म यहाँको हामीले चाहिँ प्राप्त गरेको सूचना अनुसार चाहिँ विशेष गरेर अहिले 17,182 मत खसेको छ। अहिले जुन गन्ती भइरहेको छ, कुल मतदाताको जनसङ्ख्या 57,000को हाराहारीमा रहेको यो क्षेत्र नम्बर 8 को जनसङ्ख्या रहेको छ भने अहिले उहाँले चाहिँ 11,333 मत प्राप्त गर्नुभएको छ। यही विषयमा हामी विशेषतः यहाँ निर्वाचन अधिकृत अथवा चाहिँ खटिनुभएका कर्मचारीसँग कुराकानी गर्छौँ। थोरै सर आइदिनुहोस् त, थोरै कुराकानी गरौँ। के छ अहिलेको अवस्था, के छ, तपाईँको परिचयसहित भनिदिनुहोस्।
नमस्ते, म नागार्जुन नगरपालिका वडा नम्बर 5। म चाहिँ नि पार्टीमा पनि म आबद्ध भएको हुनाले म चाहिँ नि नेपाली काङ्ग्रेसको प्रतिनिधि छु। तर अहिले राज्यमा कसैले हारेको छैन, एउटा राज्यले जितेको छ देशमा। र यो अहिले भोटको अन्तर मात्रै हाम्रो चाहिँ नि मत उसमा जनताले दिनुभएको विराज भक्तलाई चाहिँ अहिले लेटेस्ट अहिले भर्खरकै हिसाबले हेर्ने हो भने 13,150 उहाँले भोट पाएर अग्र स्थानमा हुनुहुन्छ भने हजुर
अहिले चाहिँ 13,000, केही समय अगाडि तपाईँसँग कुराकानी गरिरहँदाखेरि 11,333 थियो, अहिले 13,000 प्राप्त गर्नुभएको छ।
हजुर हजुर 13,150 र अरूले पनि आफ्नो हिसाबले भोट पाउनु भएको छ भने यो समष्टिमा सबै नेपालीको जित हो।
कतिको शान्तिपूर्ण ढङ्गले मतगणना भइरहेको छ यहाँको अवस्थाको बारेमा?
यो अति नै राम्रो छ। यहाँको जुन सुरक्षाकर्मीहरूले दिनुभएको डेलिभरी त झनै बिर्सिनै नसक्ने छ। उहाँहरूले पहिलेदेखि नै राम्रो दिनुभएको छ र सबै राजनीतिक दलहरूले पनि राम्रो सहयोग गर्नुभएको छ। हाम्रो अब यो नेपाल प्रहरी भयो, त्यसै गरी एपिएफ भयो सशस्त्र, त्यसै गरी हाम्रो यो जनपथ भइहाल्यो, अनि नेपाल आर्मी र लगायत हाम्रो यो अहिले जुन म्याग्दी भनौँ न त्यो राखेको छ र सम्पूर्ण क्षेत्रबाट पार्टीहरूबाट राम्रो छ, सहयोग राम्रो छ, त्यस्तो कुनै ऊ छैन, यहाँ सबै शान्ति छ।
शान्तिपूर्ण ढङ्गले अगाडि बढिरहेछ।
हजुर,
लगभग लगभग उहाँको जित त सुनिश्चित जस्तै भइसक्यो,
अब यो आँकडाले त यो भइसक्यो, यो घोषित, हजुर यो आँकडा अनुसार घोषित गर्न मात्रै बाँकी।
जुन अन्तरमा अगाडि बढाएको छ।
उहाँलाई शुभकामना पनि छ। म एउटा आफ्नो पार्टीको जिम्मेवारमा बसेर पनि उहाँलाई हाम्रो देशको चाहिँ नि नयाँ नेपाल बनेको हेर्न पाऊँ।
हस्, धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद।
र यससँगै हामी केही समय पश्चात बाहिर समर्थकहरूको घुइँचो पनि लागेको छ, विभिन्न व्यक्तिहरूको घुइँचो लागेको छ, केही स्थानीय मतदाताहरू पनि यो चाहिँ नि नागार्जुन नगरपालिकाको कार्यालयको परिसरमा हुनुहुन्छ विशेष गरेर। र केही समय पश्चात विराज भक्त श्रेष्ठको विजय र्याली जुलुस पनि निक्लिने कुराहरू छन् र अहिलेको सन्दर्भमा हेरिरहँदाखेरि उहाँको जित सुनिश्चित जस्तै रहेको छ। पक्कै पनि प्रभा, हामी समर्थकहरूको घुइँचो भएको ठाउँमा गइरहेका छौँ।
मान्छे म पुरानो, म 40 सालदेखि राजनीति गरेको मान्छे, काङ्ग्रेस, एमाले, माओवादी सबैलाई मैले भोट हालेको, सबैलाई चाहिँ उ गरेको। अब अहिले यतिखेर सबैभन्दा म चाहिँ 23 गतेको घटना, त्यो भदौ 23 गतेको घटनाबाट चाहिँ म एकदम उ भएर चाहिँ रासोपामा लागेर अहिले रासोपालाई सहयोग गरेर हिँडेको। मैले धेरै दुःख गरेर, म बुढो मान्छे, साइकल ऊ अहिले पनि साइकल छ, साइकलमा प्रचार गर्दै हिँड्दाखेरि मैले बधाईको ओहिरो खाएको छु म झन्डी लिएर र घन्टी झुन्ड्याएर लिएर हिँड्दाखेरि। र अहिले रासोपाले केही गर्छ भनेर नै म रासोपामा लागेको हो।
अब हामीले एकचोटि नयाँ शक्तिलाई हेरौँ न त भनेर हामी हरेक बाबुआमा, दाजुभाइ, दिदी बहिनीले हरेकले अहिले चाहिँ घन्टीमा भोट हाल्नुभयो। किनभने 76 जनाको हामीले त देखेका छौँ नि त। हामी छोरछोरी गुमाएका आमा हौँ, आमाले नेतृत्व गरेको सरकार, त्योभन्दा पनि हेर्नुहोस् यतिसम्म मान्छेले ज्यादती गरे, 36 वर्षसम्म हामीले उहाँहरूलाई नि हेरेको हो नि त। देशले समुन्नति र उन्नति कहिले पनि पाएन। अब एकचोटि चेन्ज ल्याउनु पर्छ भनेर हामी चेन्ज भएका हौँ। चेन्ज हुँदामा 1 नम्बर क्षेत्रमा रासोपाले जित।
लगभग निलो क्रान्तिले नै ओगटिसकेको छ। त्यसमा पनि भक्तपुरको दुईटा क्षेत्र र ललितपुरको 3टा क्षेत्र पनि रासोपामय नै हुन्छ भन्नेमै हामी विश्वस्त छौँ।
नागार्जुन नगरपालिकाको वारिपट्टि सडक छेउमा आयौँ, परिसरमा आयौँ। यहाँ विभिन्न समर्थकहरूको उपस्थिति रहेको छ। बिहानदेखि नै चहल पहल सुरु भएको छ। यही विषयमा हामी कुराकानी गर्छौँ। दाइ नमस्कार, कहाँबाट आउनुभयो तपाईँ?
नमस्कार। ए म स्वयम्भूबाट, म चाहिँ हजुर एकदम 8 नम्बर।
स्वयम्भूबाट। 8 नम्बरै पऱ्यो नि तपाईँको। कतिको खुसी हुनुहुन्छ जुन अहिले नतिजा आइरहेको छ त्यसमा कतिको खुसी हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
हजुर। ए खुसी त अब म व्यक्तिको मात्र खुसी होइन, मलाई लाग्छ अब परिवर्तन चाहने सम्पूर्ण नेपालीलाई खुसी भइरहेको होला। तपाईँले नतिजा सुनिराख्नु भएको छ, त्यसैले मलाई त एकदम खुसी लाग्छ।
हो नि, खुसी लागेको छ।
हजुर
भनेपछि तपाईँको मत पनि परिवर्तनको पक्षमा गयो।
गयो नै, गयो नै। अब परिवर्तन नभइकन सधैँ स्थिर भएर हुन्छ र?
यो परिवर्तनको पक्षमा मत भनिरहँदाखेरि यो चाहिँ नि नागरिकले अथवा जुन प्रकारको आकलन गरिएको थियो त्यो आकलनभन्दा पनि फरक तरिकाबाट आयो नि, दुई तिहाईकै पो लक्षण देखिरहेको छ त होइन?
हो हो हो
यो कसैको पनि बहुमत पुग्दैन भन्ने खालको एक किसिमको आकलन थियो, मिलिजुली सरकार नै होला भन्ने थियो।
हजुर
तर यहाँ चाहिँ नि धेरै समयपछि, एउटा लामो कालखण्डपछि नेपालले फेरि के पाउँदैछ त? दुई तिहाईको सरकार त्यो पाउने अवस्था छ।
पाउँदैछ, त्यो लक्षण देखिरहेको छ।
कतिको आशावादी हुनुहुन्छ अब देशमा कायापलट हुन्छ, देश परिवर्तन हुन्छ भन्ने कुरामा?
एकदम। अब त आशावादी किन हुनु पर्यो भने हामीले हेऱ्यौँ कति वर्ष अगाडिसम्म पनि मिलिजुली सरकार बन्यो, 1-2 वर्ष टिक्यो, त्यसपछि भट्कियो खालि। अब कमसेकम स्थिर सरकार बन्दाखेरि त धेरै देशको लागि पनि राम्रो, जनताको लागि पनि राम्रो, धेरै राम्रो हुन्छ नि।
पक्कै पनि।
अझ त के भने नि, अब सोचेको थिएन यतिका बहुमत ल्याउँछ भन्ने, खालि सामान्य मात्र ल्याउँछु भनेको, तर मैले सोचे जस्तो, तपाईँले सोचे जस्तो, उहाँले सोचे जस्तो मात्रै होइन कि सम्पूर्ण नेपालीकै विकास परिवर्तनको लागि सोचेको रहेछ। त्यसैले अब धेरै आशावादी छौँ।
यहाँको शुभ नाम?
म डाक्टर श्रवण कुमार श्रेष्ठ।
हजुर, के छ अहिले नतिजा प्रकाशन भइरहेको छ, विराज भक्त श्रेष्ठको लगभग विजयी भइसक्नुभयो उहाँ भनेर नि आधिकारिक नभए पनि घोषणा भइसक्यो होइन?
हामी त्यसमा एकदम खुसी पनि छौँ, हामी धेरै उत्साही पनि छौँ। उहाँले अब यो हामी मात्रै होइन कि देशमा, सम्पूर्ण देशमा चाहिँ अब पुरा विकासको चाहिँ अब जुन युवा पुस्ताहरूले जे खोजेका थिए त्यो अब चाहिँ अब तुरुन्तै पुरा होला भन्ने हाम्रो अपेक्षा छ।
अपेक्षा छ। अब एक किसिमले हेर्ने हो भने जति पनि समस्याहरू, कानुन संशोधनका कुराहरू, संविधान संशोधनका कुराहरू आएका छन्, जति पनि समस्याहरू थिए, पुराना भ्रष्टाचारका फाइलहरू खोलिनेदेखि लिएर होइन, यो चाहिँ नि विगतका भ्रष्टाचारमा मुछिएका व्यक्तिहरूलाई फेरि चाहिँ नि त्यही अनुसारले फाइल खोलेर अगाडि बढ्ने, देशमा सुशासन कायम गर्ने, यो कुराहरूमा कतिको आशावादी हुनुहुन्छ?
यो अहिलेको जुन जेनजी पुस्ताले जुन के अरे त्यति बेला भदौको
23 24को
23 र 24
23 गते जुन गरे उनीहरूको त्यो यही भ्रष्ट विरुद्ध थियो।
चाहना नै।
यो उनीहरूको चाहना नै अब खास यस्तो त्यो धेरै आतङ्क गर्ने थिएन त। जस्ट उनीहरूले त्यो दुई तिनवटा माग लिएर गएका थिए, तिनीहरूलाई सम्बोधन गर्नुको सट्टा ताकी ताकी गोली हाने होइन। त्यसको फलस्वरूप चाहिँ अब बुझे त जनताहरूले। त्यस कारण अब चाहिँ विकास चाहिँ अब गर्ला होला भन्ने हाम्रो अपेक्षा छ, हाम्रो चाहिँ त्यही आशा छ।
यो पछिल्लो समय निकै चर्चाको विषय भनेको चाहिँ तपाईँको चाहिँ नि सम्पत्ति छानबिनको कुराहरू होइन, यो कुराहरूमा चाहिँ नि अलिकति राष्ट्रिय स्वतन्त्र पार्टी लामो समयदेखि मुद्दाहरू पनि उठाउँदै आएको छ। सबैको चाहिँ सम्पत्ति शुद्धिकरण हुनुपर्छ, छानबिन हुनुपर्छ र के कसो छ त्यही अनुसारले अगाडि बढ्नुपर्छ, सबैको फाइल खोलिनुपर्छ, सुशासन कायम हुनुपर्छ, देशमा कानुनको शासन हुनुपर्छ भन्ने कुरा। अबको सरकारले, अब बन्ने सरकारले जुन यो लक्षण देखिएको छ दुई तिहाईको सरकार, यो सरकारले कानुनको शासनको स्थापना गर्न सक्छ जस्तो लाग्छ? कतिको आशावादी विश्वास हुनुहुन्छ?
अब अहिले हामीले हेर्दाखेरि किनभने पहिला हाम्रा नेताहरू पुराना उही दलका जति नपढेका, अहिले देख्दा रासपामा जुन छन् नि मान्छेहरू जति आछन्, शिक्षित छन्, पढेलेखेका छन्, सबै चिज छन्, यिनीहरूले नै गरेनन् भने कसले गर्ने? अहिले देशमा त हामीले त अहिलेको यो जनताले चाहेको हामीले संसदमा मान्छे पठाउनु भनेको नीति नियम र कानुन बनाउन हो, होइन? विकास गर्न त स्थानीयले गरिहाल्छन्। अब यिनीहरूको काम भनेको सबैको सम्पत्ति छानबिन गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने, शिक्षा सुशासित काम गर्ने, शिक्षाको र रोजगारीको सुनिश्चित गर्ने, समाधान गर्ने।
सुशासन कायम गर्ने, सुनिश्चित गर्ने।
अब यिनीहरूलाई हामीले चान्स दिएका छौँ यिनीहरूलाई 5 वर्षको लागि। यो 5 वर्षभित्र यिनीहरूले गरेर देखाउनुपर्छ।
यो पनि गरेन भने त अब उसमा त केही पनि दुई कुरा छैन,
फेरि अर्को विकल्प छँदैछ,
मुख्य कुरो शिक्षा र स्वास्थ्यमा चाहिँ उ हुनु पऱ्यो कि शिक्षा र स्वास्थ्यमा चाहिँ सुधार ल्याउनु पऱ्यो।
अब फेरि पाछा आउँछ। मेन भनेको शिक्षा र स्वास्थ्य,
शिक्षा र स्वास्थ्य
एकदम मान्छेको सरकारले शिक्षा र स्वास्थ्य चाहिँ एकदम सुधार हुनुपर्छ।
यो दुईटामा हुन पर्यो। अब अरू देशका नेताहरू हेर्नुहोस् कस्तो छ भने पार चुनाव हार्ने भए भनेपछि ल मैले हारेँ भनेर छोडिदिन्छन्।
हो नि,
हाम्रो देशका नेताले के गर्छन्, कहाँबाट हुन्छ कि ल्याएर घुस खुवाएर हुन्छ कि चोरेर हुन्छ कि लुटेर गर्दैनन्।
नैतिक जिम्मेवारी वहनै गर्दैन, न राजनीतिक तौरमा न व्यक्तिगत तौरमा।
मेन भनेको नैतिक हो, नैतिक गर्नु पर्यो नि, नेताहरूले पनि आफ्नो गल्ती महसुस गर्नु पर्यो नि।
अब जनताले नै दण्डित नगरिकन उनीहरू पछि लागेनन्, जनताले दण्डित गरे योपटक।
हो, लागेन, दण्डित गरे, त्यति हो।
गरे यहाँभन्दा कति जति गर्ने हो।
जनताले नै दण्डित गरे, जनता जनार्दन, जनता भन्ने जनताबाट
जनताले जो वितृष्णा थियो, उनीहरूको जुन घमण्ड थियो, भित्तामा पुर्याइदिए जनताले।
पुर्याइदिए। अब अहिलेको पार्टीले पनि गल्ती गर्यो भने जनताले फेरि यिनलाई पनि छोड्नेवाला छैनन्।
छोड्नेवाला छैन।
उहाँहरूलाई हामीले के भन्न चाहन्छौँ भने राम्रो काम गरेर जानुहोला, गल्ती नगर्नुहोला, नहडबडाउनु होला, जिते भन्दैमा उत्साही नहुनु होला, सबैसित मिलेर काम राम्रो नीति र नियम र कानुन बनाइदिनु होला, देशलाई सुसज्जित बनाइदिनु होला भन्ने हाम्रो धारणा छ।
हस् हस्, धन्यवाद छ यहाँलाई।
धन्यवाद।
हामी अरू व्यक्तिहरूसँग पनि कुराकानी गर्छौँ। एकदम माहौल बनेको छ यहाँ, धेरै समर्थकहरू उपस्थित हुनुहुन्छ। लगभग लगभग विराज भक्त श्रेष्ठले जितिसक्नु भएको छ। आधिकारिक रूपमा विजय घोषणा गर्न मात्रै बाँकी हो। मतान्तर एकदमै चाहिँ नै फरक छ। लगभग उहाँले 13-14 हजार 15 हजारकै हाराहारीमा मत प्राप्त गरिसक्नु भएको छ भने उनको पछि पछि सुमन सायमी तारा चुनाव चिन्ह लिएर पछि परिरहनु भएको छ, पछि पछि दौडिरहनु भएको छ। तर अहिलेसम्म चाहिँ नि त्यो मतान्तरलाई न्यूनीकरण गर्न सकिराख्नु भएको छैन। ल थोरै कुराकानी गरौँ, कतिको खुसी हुनुहुन्छ?
हामी अति नै खुसी छौँ। यो समयले मागेको हो होइन, समयअनुसार, हजुर, समयले मागेको हो, त्यो अनुसार हामी धेरै खुसी छौँ,
समयको माग, आशावादी हुनुहुन्छ?
आशावादी छौँ। अब पुरानोको पनि 30-35 वर्ष हेऱ्यो है, तिनीहरूको गतिविधि पनि हेऱ्यो। यसपालि चाहिँ नयाँ जेनजीहरूलाई हामीले बहुमतले जिताउने भन्ने हामी पक्षमा गएको थियौँ। चाहे हाम्रोले भनेको जस्तो पुरा हुन्छ होला भन्ने हामी आशावादी छौँ।
आशा छ, आशा छ। हजुर, यहाँको शुभ नाम?
नमस्कार, म सुरेश प्रसाद ढुङ्गाना, राष्ट्रिय स्वतन्त्र पार्टी नागार्जुन वडा सभापति।
हजुर, वडा सभापति।
हामीहरूलाई अहिले यो जुन जनताले विश्वास जति माया गर्नुभएको छ नि, यो हामीलाई सापटी दिनुभएको हो। यदि हामीले यसलाई विश्वासमा परिणत गर्न सकेनौँ भने भोलिको दिनमा यो हाम्रो मत गुम्ने पनि खतरा धेरै छ। र
विश्वास भन्दा पनि जुन जेनजी पुस्ताले रगत बगाए त्यो रगतको श्राप त लाग्छ फेरि, काम गरेन भने।
हजुर हजुर पक्कै लाग्छ, यो हामी जेनजी पुस्ताहरूको श्राप नलाग्ने गरी उहाँहरूलाई आशीर्वाद दिने गरी उहाँहरूको हक अधिक सुनिश्चित गर्ने गरेर हामीले यस्तो किसिमको एउटा चाहिँ एउटा यस्तो यस समाज निर्माण गर्छौँ कि यसमा कसैले पनि औँला उठाउने ठाउँ पाउने नै छैनन्। अर्को कुरो, पहिलाका पुराना दलहरूले उनीहरूको नेताहरूले जति पनि उहाँहरूको तपाईँ गरेको कुकर्म पापलाई चाहिँ उहाँहरूले चाहिँ आशीर्वाद सम्झिनु भएको थियो नि, त्यो हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीबाट कदापि त्यस्तो हुने छैन। यदि हाम्रो नेताहरूले कुनै त्यस्तो दुष्कर्म गर्न खोज्छन् भने उहाँहरूले सचेत गराउने जिम्मा हाम्रो हुन्छ। तपाईँहरू ढुक्क हुनुहोस्। जनताको मताधिकार हामी दुरुपयोग कहिल्यै गर्ने छैनौँ, सदुपयोग गरेर जनताको पक्षमा हितमा लड्नेछ भन्ने चाहन्छु। हस्, जय नेपाल, जय घन्टी।
झापामा पनि बालेन शाहको अग्रता छ,
ए पक्कै छ नि, होइन झापा मात्र होइन, यो हाम्रो सरलाई धन्दा नमान्नुहोस्।
सर्लाहीमा चाहिँ के हुने हो भन्ने कुरा।
अहिले यो एउटा तपाईँको यो राजसभाको भनेको देशभरि प्रत्येकको ढुकढुकीमा, प्रत्येकको मनमनमा, प्रत्येकको आत्मामा राजसभा बाहेक केही छँदै छैन। र यो मनको ढुकढुकीलाई हामी यसमा विकासमा परिणत गरेर सुशासन र भ्रष्टाचार अन्त्यमा पक्कै पनि अग्रसर हुनेछौँ भन्दै यहाँसम्म बिदा माग्छु। हस्, धन्यवाद।
हस् हस्, धन्यवाद छ। र यो नागार्जुन नगरपालिकाको भवन अगाडिको दृश्य हामीले देखाइरहेका छौँ। नागार्जुन नगरपालिकामा विशेष गरेर 8 नम्बर क्षेत्रको मतगणना भइरहेको छ र अहिलेको सन्दर्भसम्म आइरहँदाखेरि विराज भक्त श्रेष्ठ विजयी भइसकेको अवस्थाहरू पनि भनेर भन्न सकिन्छ, किनभने मतान्तर एकदमै धेरै छ र दोस्रो पटक उहाँले जित हासिल गरिरहनु भएको छ। र विशेष गरेर चाहिँ नि देशव्यापी रूपमा नै राष्ट्रिय स्वतन्त्र पार्टीको एक किसिमको चाहिँ नि चहल पहल, एक किसिमको चाहिँ नि चर्चा परिचर्चा जुन थियो त्यो चर्चा परिचर्चा मतमा परिणत भएको छ र दुई तिहाईभन्दा पनि क्लिन स्विप नै राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याउने यो खालको आकलन गर्न सकिन्छ। अबको सरकार भनेको चाहिँ नि अबको सरकार भनेको स्थिर सरकारको जुन खोजी थियो नेपाली नागरिकमा, जनताहरूमा, त्यो स्थिर सरकार चाहिँ अब यो पटक जनताले माग गरेका छन् र त्यही अनुसारले भोट गरेका छन्। र यो भोट गरिसके पश्चात जुन नतिजाहरू आइरहेको छ त्यो नतिजा वहन गर्ने पार्टी, वहन गर्ने व्यक्तित्वहरूले यसलाई चाहिँ नि जिम्मेवारी पूर्ण रूपमा चाहिँ नि अब अगाडि बढाउन सक्छन् सक्दैनन् भन्ने कुरा त प्रश्न चिन्ह खडा भएको नै छ। एबी न्युज खबरका लागि क्यामेरामा गोपाल शर्मा पङ्गिनीका साथ अनिल रायमाझी, काठमाडौँ।